पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत उस्तै छ। किन लिँदैनौ प्रभुको नाम, किन लिँदैनौ प्रभुको नाम। सखी भजौ राधे कृष्ण श्याम, सखी भजौ राधे कृष्ण श्याम। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम। हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। अति उत्तम मानिसको जुनी कस्तो, यो त माटो भन्दा पनि सस्तो। उति उत्तम मानिसको जुनी कस्तो, यो त माटो भन्दा पनि सस्तो। दुई हात जोडेर प्रभु सामु, दुई हात जोडेर प्रभु सामु, बिन्ती गर्दछु पुगेर त्यो धाम, हो बिन्ती गर्दछु पुगेर त्यो धाम। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम। हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। हरिबोल। छाडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरे कमाई। छाडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरी कमाई। साथमा जाँदैन कौडी एक दाम, साथमा जाँदैन कौडी एक दाम। सबले भजौ राधे कृष्ण नाम, सबले भजौ राधे कृष्ण नाम। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम। हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम।
हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। पक्कै पनि हामी परमात्माको लोकमा जाने यात्री हौँ। परमात्माले हामीलाई परमधाम पुर्याइरहनु भएको छ, परमात्माको लोकमा प्रस्थान गराइराख्नु भएको छ। जो परमात्मालाई आफ्नो साधना बनाएर, हाम्रो आत्मालाई हामी साध्य बनाएर परमात्माको साधना गर्दछ, त्यो आत्मा अवश्य मोक्ष हुनेछ। सुन्दर साथ भक्त समुदाय, त्यसैले नैनकी पलमे इसारत कै कोट ब्रह्माण्ड उपजत खपत र नैनकी पलमे नैन एउटा आँखाको पलकमा कोट ब्रह्माण्ड उत्पत्ति र प्रलय हुन्छ, जसको नाम अक्षर ब्रह्म हो। त्यसैले नैनकी पावमे पलमे इसारत कोही ब्रह्माण्ड उपजत खपत र ब्रह्माण्ड उत्पत्ति र प्रलय हुँदछ, उनको नाम नै अक्षर ब्रह्म हुनुहुन्छ। र 19 निमेष ब्रह्माण्ड उदय प्रलयाभ्याम, अक्षर ब्रह्मले आँखाको झिमिक गर्दा करोडौँ ब्रह्माण्ड बनाउनुहुन्छ, करोडौँ ब्रह्माण्ड प्रलय गर्नुहुन्छ। अहिले हामी प्रलयको घडीमा छौँ।
कोरोनाले हामीलाई प्रलय भयो है, हे मानव अब त धर्म गर, अब त दानव प्रवृत्तिबाट मानव प्रवृत्ति र देव प्रवृत्तिमा प्रवेश गर भनेर सङ्केत दिइरहेको हो नि त। आज अन्य पशु प्राणीलाई भन्दा मानवलाई त्रसित बनाएको छ कोरोनाले। हेर्नुहोस् त, अब मानव जाग्ने बेला हो, मानवले परमात्माको साधना गर्ने बेला हो। अब त हामी कर्म क्षेत्रबाट उपासना क्षेत्र भएर अनि हामी ज्ञान क्षेत्र प्राप्त गरेर अनि हामी कर्म उपासना ज्ञानबाट पनि माथि पुगेर विज्ञान अवस्थामा पुग्नुपर्ने छ। आज यो विज्ञानको दुनियाँ हो, अहिले टेक्नोलोजीको दुनियाँ हो। आज घरमै बसी हामी कयौँलाई याद गर्न सक्छौँ। स्वदेशमै रहेर पनि कयौँ विदेशको हामी भक्तजनहरूसँग कनेक्सन जोड्न सक्छौँ। हामी अहिले भिजुअलको युगमा छौँ, हामी अडियोको युगमा छैनौँ। त्यसैले अक्षर ब्रह्मको आँखा भनेकै हाम्रो जीवनको क्यामेरा हो। क्यामेराभित्र हामीलाई कैद गरे जस्तै अक्षर ब्रह्मको नजरमा करोडौँ ब्रह्माण्ड कैद भएको छ र को त ब्रह्माण्ड नजरमी आवे छिनमे देखके पलमे उदावे, करोडौँ ब्रह्माण्ड उत्पत्ति र लय हुन्छ। अक्षरम परम ब्रह्म स्वभाव ध्यायत उच्चते। अक्षर ब्रह्मले नै हामीलाई परब्रह्म परमात्मा जुन अक्षर ब्रह्मले पनि परब्रह्मको ध्यान गर्न सधैँ जानुहुन्छ। अक्षरातीत मेतदे यस्मिन् नान्य वर्तते अलौकिक परम धाम तस्माद् अक्षर मुच्यते। अक्षर ब्रह्म भन्दा 9 लाख कोष पर अक्षरातीत परब्रह्म परमात्मा हुनुहुन्छ। त्यो परब्रह्म परमात्माको जीवनी कथा लिएर हामी फेरि हजुरको सानिध्यमा भोलिको प्रसङ्गमा आउने नै छौँ। हाम्रो यो टेलिभिजनको कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र यस कार्यक्रममा हामीलाई हेरिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र सुशीला थापाजी हुनुहुन्छ र अर्पणा कुँवर हुनुहुन्छ र त्यसै गरी सुमित्रा दाहाल हुनुहुन्छ र रमिता बेन्जु हुनुहुन्छ। त्यसै गरी धेरै भक्तजनहरू हाम्रो कार्यक्रममा सरिक भइराख्नु भएको छ। र हजुर सन्ध्या ठकुरी हाल उहाँ हङकङमा हुनुहुन्छ, हङकङबाट हेरिराख्नु भएको छ। र शारदा रायमाझी दिदी हुनुहुन्छ र त्यस्तै धेरै भक्तजनहरूले हामीलाई यो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँहरूलाई आभार व्यक्त गर्दै म अहिलेको प्रसङ्गबाट बिदा हुनेछु। आउनुहोस्, हाम्रो उद्घोषकज्यू, यो कार्यक्रमको व्यवस्थापकज्यू केदार तिमल सिन्हाज्यूलाई म यो माइक हस्तान्तर गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। केही क्षण पश्चात हामी अन्तिम भजन श्रवण गरेर हजुरहरूसँग बिदा हुने नै छौँ र दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। र हामीलाई यहाँहरूले तन मन धनले सहयोग पुर्याइराख्नु भएको छ र आगामी अझै पनि हामीसँग 26 दिन बाँकी रहेको छ कार्यक्रम। हजुरहरूले सेवा हामीलाई सहयोग अर्पण गरेर हौसला र उत्साह बढाउनु हुनेछ। हाम्रो ध्यान केन्द्र आश्रम लगभग हामी 10 करोड खर्च गरेर आश्रम बनाउँदैछौँ। त्यसैले यहाँहरूको पनि थोपा थोपा सहयोगले हामीलाई आश्रम तयार गर्न सहयोग बनाउनुहुनेछ। र कसैले हामीलाई कोठा निर्माण गरिदिनको लागि प्रतिबद्धता दिइसक्नु भएको छ, उहाँहरूको पनि नाम उच्चारण गर्दै हामी जानेछौँ भन्दै म अहिलेको प्रसङ्गबाट हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस् भक्त सुन्दर साथी, म अहिलेको प्रसङ्गबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, वज्र योगिनी माता की, श्री स्वस्थानी माता की, माधव नारायण भगवान की जय।
जय, जय, जय हो, जय, जय, जय,
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय जय श्री राधे श्याम। बोले सच्चिदानन्द पार ब्रह्म की जय। समादरणीय धर्मपरायण भक्तजन सुन्दर साथी, हजुरहरूले यति बेलासम्म परम पूज्य परम वन्दनीय माताजीको मुखारबिन्दुबाट आज चौथो दिनको कथा प्रवचन श्रीमद् तारतमवाणी, श्रीमद् भागवत, श्री स्वस्थानी लगायत विविध शास्त्रको माध्यमबाट अत्यन्तै सुन्दर र सुमधुर प्रवचन हजुरहरूले श्रवण गर्नुभएको छ आफ्नै घरमा बसी बसिकन। र यो कोरोनाको कहरको बिचमा पनि हामीले 108 पाठ पारायण जुन हामीले शाली नदी श्रीकृष्ण प्रणामी सेवा आश्रमबाट शुभारम्भ भइरहेको छ। आज हामी चौथो दिनमा छौँ र एक महिनाभरिमा यस्तै दिव्य अनुष्ठान, दिव्य कार्यक्रम हजुरहरूले हेर्न पाउनुहुनेछ। र अघि नै माताजीबाट उद्घोष भइसकेको छ। यो कार्यक्रमको लागि विभिन्न सेवादाताहरूबाट सेवाहरू पठाउनु भएको छ। अघि नै नामहरू उद्घोष भइसकेका छन् र हामीले पनि यहाँ स्क्रिनमा नम्बरहरू दिएको छ। हजुरहरूले त्यो दिएको नम्बरमा फोन गरेर आफ्नो नामबाट एक पारायण सेवा अवश्य लेख्नुहुनेछ। जति पनि सुन्दर साथहरू जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो ध्यान केन्द्र आश्रम निर्माणको लागि, यो मन्दिर व्यवस्थापनको लागि, यहाँको अक्षयकोषको लागि लगायत विभिन्न क्षेत्रमा यो हाम्रो ठुलो योजना भएको कारणले गर्दाखेरि हजुरको थोपा थोपा सहयोग पनि हाम्रो लागि धेरै ठुलो हुने गर्दछ। तसर्थ हजुरहरूले स्क्रिनमा दिएको नम्बरबाट हामीलाई पक्कै पनि सुन्दर साथहरूले सम्झनुहुनेछ र हामीलाई साथ सेवा सहयोग पठाउनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ, हामीले आशा राखेका छौँ। जति पनि देश तथा विदेशबाट हेर्नुहुने, आज हामीले विदेशको भूमिबाट सहयोग प्राप्त गरेका छौँ। धेरै भक्तहरूको नामहरू आइसकेको छ। अब नेपालमा हुनुभएका सुन्दर साथहरू, भक्त महानुभावहरूबाट पनि यो हामीलाई ध्यान केन्द्र आश्रमको लागि यथाशक्य सहयोगहरू हजुरहरूले नाम टिपाउनुहुनेछ र हामीले पनि हजुरहरूलाई प्रणाम गर्न पाउनेछौँ, स्वागत गर्न पाउनेछौँ भन्दै हामी हजुरहरूले टिभीको स्क्रिन अगाडि दिएको नम्बरहरू छ, एनसिएल नम्बर छ, एनटिसी नम्बर छ। हजुरहरूले दुवै नम्बरमा हजुरले फोन गरेर आफूलाई जुन आफ्नो चाहिँ पुण्य सञ्चित गर्न सक्नुहुनेछ। यो पवित्र पुण्य पावन साँखु शाली नदी भूमिमा जुन निर्माण हुन लागिरहेको श्रीकृष्ण प्रणामी ध्यान केन्द्र आश्रम आयुर्वेदिक अस्पताल, यसको लागि हजुरहरूले सेवा प्रदान गर्नुहुनेछ भन्दै सम्पूर्ण ब्रह्ममुनिहरूको लागि विभिन्न पाठ, यो जुन विभिन्न सेवाहरू भइरहेको छ 108 पाठको लागि हजुरहरूले पनि यो भोजन सेवा लगायत विभिन्न ब्रह्ममुनि सेवाहरूको लागि पनि पाठ गराउन सक्नुहुनेछ। र हजुरहरूले आफ्ना कुनै पाठहरू गराउनु छ भने पनि हामी यो एक महिनाभरिमा विशेष हजुरहरूका पाठहरू हामी यहाँ गराउने नै छौँ। तसर्थ हजुरहरूले को आफ्नो जन्मदिन र आफ्ना कुनै धामवासी मातापिताहरूको आफ्ना पूर्वजहरूको चाहिँ नाममा पनि हामी हजुरहरूको यहाँ पाठहरू गराउन तयार छौँ। एक महिनाभरिको यो दिव्य अनुष्ठान हो र यो अनुष्ठानमा हाम्रो पाठहरू वाचन भइरहेको छ। हजुरले स्क्रिनमा देखिरहनु भएको छ 108 पाठ पारायण हाम्रो बहिनीहरूले यहाँ देखाइरहनु भएको छ। यहाँहरूलाई जुन टेलिभिजनको माध्यमबाट अहिले हामी लाइभमा जोडिरहेका छौँ दिव्य दर्शन टिभीमा। तसर्थ 108 पाठ पारायण जुन ब्रह्ममुनिहरूबाट भइरहेको छ, निरन्तर चलिरहेको छ, निरन्तर चलिरहेको छ। हजुरहरूले यो पाठको सेवा अनि यो पारायणको सेवा हजुरले घरमै बसी बसी प्राप्त गर्न सक्नुहुनेछ र हजुरले हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हामी हजुरहरूलाई खाता नम्बरहरू दिनेछौँ। त्यसमा पनि हजुरले हाम्रो संस्थाको खातामा सहयोग रकमहरू, केही सेवाहरू पठाउन सक्नुहुनेछ। र योपालि हामीले धेरै निर्माणको कार्यहरू गरेका छौँ। हाम्रो भर्खर यो भवनको सम्पन्न भर्खर हुँदैछ र यो लगभग लगभग यो हाम्रो भवन चाहिँ कम्प्लिट भइसकेको छ। अब यसको पनि केही चाहिँ रकमहरू हामीले असुल गर्न बाँकी छ। तसर्थ हजुरले विभिन्न सेवामा चाहिँ सेवा प्रदान गर्नु भएर हजुरले आफ्नो चाहिँ पुण्यलाई सञ्चित गर्नुहुनेछ भन्ने भावना व्यक्त गर्दै हजुरले शिलालेखमा नाम पनि राखिनेछ। हजुरको रु 25,000 भन्दा माथिको सेवा दिनुहुने दाताहरूको शिलालेखमा नाम पनि राखिनेछ र विभिन्न सेवाहरू छन्। कोठा निर्माणको पनि सेवाहरू छ र त्यसै गरी अस्पताल निर्माण लगायत विभिन्न सेवाहरू छ। हजुरले पक्कै पनि यो नम्बर हेरेर हामीलाई फोन गर्नुहुनेछ, सम्पर्क गर्नुहुनेछ र हामी हजुरको सेवामा हाजिर हुनेछौँ भन्ने हामी शुभभाव व्यक्त गर्दै आजको चौथो दिनको जुन प्रवचन कार्यक्रमबाट माताजीले विश्राम लिइसक्नुभएको छ। आउनुहोस्, अब अन्तिममा एउटा सुन्दर भजन हाम्रो ज्ञानीज्यूबाट हामी श्रवण गरे पश्चात आजको कार्यक्रमबाट बिदा लिनेछौँ। दिव्य दर्शन टेलिभिजनको लाइभ हेर्दै गर्नुहोला। हामी सन्ध्याकालीन सत्रमा पनि 7 बजीदेखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण सेवा पूजासहित हामी आउने नै छौँ। आउनुहोस्, बेलुकाको कार्यक्रम कसरी नछुटाउनु होला। धेरै भक्त सुन्दर साथीहरूको हामी यहाँ नामहरू लिनेछौँ। यहाँ अत्यन्तै सुन्दर भजन कीर्तन भक्ति सङ्गीत सहितको कार्यक्रम हुनेछ। बेलुका 7 बजीदेखि 8 बजीसम्मको फेरि पुनः प्रत्यक्ष प्रसारणमा हामी जोडिनेछौँ भन्दै आउनुहोस्, अर्को एउटा सुन्दर मिठो भजन श्रवण गर्नेछौँ। जय होस्,
राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती।
जय हो,
राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती।
जय हो।
हे राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती।
खेल्न जान्थे हातैमा समाते,
हे राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती।
खेल्न जान्थे हातैमा समाते। जय जय हो।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। हेर पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका। ल हे पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका।
जय हो।
आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाउन गोठालो। ल है आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। अरे आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। ल है राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। ल है राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। ल है हातैमा समाते, ल है हातैमा समाते, ल है हातैमा समाते। कृष्ण कन्हैया लाल को जय।
सतगुरु महाराज की, 108 पाठ पारायण की प्रणाम। सबै सुन्दर साथीहरूलाई कोटि कोटि प्रणाम गर्दै हामी आजको प्रत्यक्ष प्रसारणबाट बिदा लिन चाहन्छौँ। फेरि पुनः बेलुका 7 बजेदेखि 8 बजेसम्म 1 घन्टाको लाइभ लिएर हामी आउनेछौँ। हजुरहरू दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र यहाँहरू दिव्य दर्शन टिभीको माध्यमबाट निरन्तर रूपमा एक महिनासम्म अविरल जुन यो कथा प्रवचन र 108 पारायणको दर्शन गर्न पाउनुहुनेछ। यो बिचमा हजुरहरूले आफ्नो के कस्तो भइरहेको छ, दिव्य दर्शन टिभीको प्रसारणमा केही कुनै समस्या छ र हजुरलाई सुन्नमा कुनै यहाँको हाम्रो प्राविधिक टोलीबाट केही छ भने पनि हजुरले हामीलाई ए नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ र हामी यहाँ सुधार्नेछौँ। र अलिकति यो ठाउँमा यो चाहिँ जुन हाम्रो बत्तीको अलिकति समस्या छ, तसर्थ हजुरले आज त हामीलाई साथ दिएको छ। हजुरले केही त्यस्ता प्राविधिक कारणहरू, प्राविधिक गडबड भयो भने पनि हजुरहरूले सम्पर्क गर्नुहोला भन्ने भावना व्यक्त गर्दै हामी आरतीमा प्रवेश गर्नेछौँ। तसर्थ आउनुहोस्, अब हामी आरती गर्नेछौँ र हामी अहिलेको लाइभबाट हामी बिदा लिँदै यहाँहरू सम्पूर्ण सुन्दर साथीहरूलाई कोटि कोटि नमन प्रणाम गर्दै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ जसले बसेर हेर्नुभएको छ। र आजको सेवाकर्ता परिवार हाम्रो स्वर्गीय मुकुन्द भक्त समाजसेवी, वरिष्ठ समाजसेवी व्यक्तित्व मुकुन्द भक्त श्रेष्ठज्यू, उहाँको आत्मा दिव्य वैकुण्ठ परमधाममा पुगोस् भन्ने कामना व्यक्त गर्दै उहाँको नाममा सेवा दिनुहुने हाम्रो मोहिनी श्रेष्ठ दिदी लगायत सम्पूर्ण उहाँका परिवारलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै लगायत सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?